र अब 9-10 फिटको बाटोमा आसपाल्ट गर्न अलिक गाह्रो पनि हुन्छ, हाम्रो रमेश दाइले भने जस्तै त्यसमा चाहिँ मेसिनले पेल्नुपर्ने भएको हुनाले त्यसको चौडाइ नै 8-9 फिट हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हामीले प्रिमिक्समा जाने भन्दा पनि बरु अहिले भने जस्तै ब्लकको युनिपेभर्स लगाउने चाहिँ सिमेन्ट ढलाइ गरेर गर्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
वडाहरूले बिगार्यो भन्ने कुरा गरे होइन है, त्यो प्रिमिक्स हेर्न जाने प्राविधिकले हेर्ने।
समितिबाट निर्णय गर्दै आवश्यकता अनुसारका थप नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान तयार गर्न परामर्शदाता PICASSO GISMC अनि GANAKJV भन्ने छ। अब यो उनीहरूको सर्ट फर्म होला। सँग मिति 80/11/20 गते सम्झौता भई म्याद थप समेत 81/7/5 गतेसम्म चाहिँ नि सम्पन्न गर्नुपर्ने मिति 81/7/2 मा सम्बन्धित परामर्शदाताबाट गुरु योजनाको अन्तिम प्रतिवेदन पेश भई मिति 81/10/4 गतेको कार्यपालिका बैठकमा समेत अन्तिम प्रस्तुति भएको हुनाले उक्त परामर्शदाताबाट पेश भएको नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ।
यो त अस्ति प्रस्तुति भएकै हो त।
हजुर
यसमा तिन पाक्ने चाहिँ पर्छ कि पर्दैन?
सुरजजी, तपाईँको आउँछ।
सफारीको विषय के हुन्छ?
सफारीको विषय पनि त्यसमा समावेश छ
यहाँ समस्या सफारीको छ कि
होइन त्यसमा, तर होइन यस्तो हो, त्यसले चाहिँ यसै गर्ने भनेर स्पेसिफिक त्यस्तो तोकेको छैन होइन।
छैन?
उसले पब्लिक रुटहरू चाहिँ कहाँ कहाँ लान सकिन्छ, पब्लिक भेहिकलहरू कहाँ कहाँ चलाउन सकिन्छ भनेर रुटहरू दिएको छ। त्यसमा अब सफारी चलाउने कि अथवा चाहिँ बस चलाउने त्यो त अब पछि हामीले डिसिजन गर्ने कुरा हो।
ए हुन्छ ल।
अब एउटा पढिसक्छु अनि ब्रेक गरौँ न त। ल, अब एउटा एजेन्डा पढिसक्नु, त्यस पछाडि ब्रेक गरौँ भन्ने आइराखेको छ है। 6 नम्बर, यो 5 नम्बर हाम्रो भयो होइन त। 6 नम्बरमा धरान उत्सवको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको स्थापना अवसरमा दिवसको अवसरमा विगतमा झैँ यस वर्ष पनि बडो धुमधामका साथ धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 81 पौष 20 गते चाहिँ पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न। फेरि अब यहाँ तपाईँहरू के के भन्नुहुन्छ होला। नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू, मिडिया प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसारका थप उपसमितिहरू समेत व्यवस्थापनबाट चाहिँ कार्यक्रम सम्पन्न गरिएको र अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्च अनुमोदन गरौँ भन्ने छ।
स्रोत चाहिँ कहाँबाट?
स्रोतको चाहिँ अर्को बुँदामा छलफल गरौँ न।
खर्च अनुमोदन गरौँ भन्ने छ। यो चाहिँ ताली बजाउँ त।
खर्च अनुमोदन गरौँ, स्रोत हेरेर अनुमोदन गरौँ।
हो, खर्च अनुमोदन मजाले गरौँ न, अलिकति मजाले धुमधामका साथ बडो चाहिँ नि है। ल
स्रोत हेरेर चाहिँ अनुमान गरौँ।
हो, ल अब ब्रेक गरौँ, ब्रेक गरौँ नगरौँ? म चाहिँ एकछिन ब्रेक लिएँ है त, सानो एक मिनट, एक मिनट, एक मिनट म आइहाल्छु, नत्र खाजा बाँड्दा पनि हुन्छ।
खाजा खाने खाजा खाऊ न ल, खाजा
ल,
हिर्काउनुभन्दा अगाडि यहाँ पनि हेर्नु पछाडि किन ताली बजाउनु?
अगाडिको एजेन्डाको।
खाजा खाजा।
यहाँहरूलाई मैले स्वागत गरेँ र हाम्रो चाहिँ नि 6 नम्बरको एजेन्डा पश्चात 7 नम्बरको एजेन्डामा प्रवेश गरौँ। धरान उत्सवको खर्च जोहो गर्ने बारे छ। धरान स्थापना दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 कार्यक्रमको चालु आर्थिक वर्षमा रु रकम रहेकोमा विगतको धरान उत्सवको भुक्तानी हुन बाँकी 50,000 आर्थिक वर्षमा भुक्तानी भई रु 14 लाख तपाईँको चाहिँ 50,000 मात्र रहेकोमा उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न रु 24,82,000 खर्च लाग्ने अनुमान पेश भएअनुसार अपुग रकमका लागि 20वटा वडाका विनियोजित तपाईँको चाहिँ रकमबाट रु 50,000 का दरले रकमान्तर हुने गरी नगर प्रमुख स्तरीय निर्णय अनुसार धरान उत्सव कार्यक्रममा रकमान्तर हुने गरी तपाईँको चाहिँ तत्काल कार्यान्वयन गर्ने र नगरसभामा अनुमोदन गर्ने भन्ने कुरा छ।
मेयर साहब, अहिले समय मागेँ। सघाउँदा यो यस सम्बन्धमा चाहिँ जुन नगर कार्यपालिकाले विनियोजित भएको रकममा अपुग भएकोले त्यसलाई चाहिँ खर्च अनुमोदनको लागि त्यहाँ लाने कुरा आयो। त्यसमा चाहिँ त्यो धरान उत्सवले जम्मा 11 लाख रुपियाँ आम्दानी गरेको पनि हामीले त्यसको रिपोर्टमा देखिएको थियो। त्यो आम्दानी यहाँ किन यसलाई प्लस गरेर ल्याइएन? र हाम्रो भनाइ के हो भने वडामै अहिले तरलताको अवस्थामा जे के अवस्थामा वडामा पर्याप्त रूपमा बजेट विनियोजन नभएको अवस्थामा त्यो 11 लाख जुन आम्दानी भएको हो त्यो पनि नगर त्यो उत्सवले नै आम्दानी गरेको रकम भएकोले त्यो रकमलाई त्यही नै खर्च हुने गरी मिलान गरी यसले अनुमान गरेर नगरसभामा लान म यहाँलाई अनुरोध गर्न चाहन्छु।
लेखा हुनुहुन्छ लेखा यो विषयमा धन्यवाद छ, सदस्यज्यूले राम्रो सोच ल्याउनु भयो कुरा। तर यो बजेट भन्ने कुरा चाहिँ अब कस्तो रहेछ भने पैसा नपुग्ने, पैसा चाहिँ कसैलाई पनि नपुगेको रहेछ, अरू देशलाई पनि पुगेको देख्दिनँ, कराइराख्नुहुन्छ ठुल्ठुलो नेताहरूको म सोध्छु, स्पिचहरू हेर्छु होइन, त्योतिर इनफ्याक्ट। अब यो चाहिँ 11 लाख इन्कम भयो, 11-12 लाख कति इन्कम भयो त्यो चाहिँ अब राजस्वले हेर्ला, तर त्यो चाहिँ यो सालको आम्दानी भयो। त्यसले गर्दाखेरि त्यसलाई हामीले तत्काल यसरी चाहिँ यताबाट ल्यायो यता दियो भन्न मिल्ने नमिल्ने राजस्वले बोलिदिनु पर्यो। ल यता आउँ त, नत्र त्यतैबाट मिलान गरौँ। राम्रो कुरा ल्याउनु भयो
नमस्कार।
है।
आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख शाखा शिक्षाज्यू, वडा केन्द्रका कार्यकर्ता सदस्यज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई नमस्कार। यो खास गरी हामीले धरान उत्सवबाट सङ्कलन भएको रकम चाहिँ हामीले राजस्वको सञ्चित कोषमा जम्मा गरेको हुँदा जुन हाम्रो कुल वार्षिक अनुमान थियो 1 अर्ब 89 करोडको जुन हामीले अनुमान गरेका थियौँ, त्यही भित्रको रकम मध्ये नै यो पैसा पनि आम्दानीमा जोडिएको हुनाले यसको छुट्टै शीर्षक छैन। त्यसैले हामीले यसलाई छुट्टै अनुमान नगरिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
र नमिल्ने त्यो आम्दानीले यो कुलमा बाँड्न नमिल्ने खर्च
त्यो बाँडफाँड गरेपछि 1 अर्ब 89 करोडको हाम्रो कुल बजेट, त्यस बजेटमा हाम्रा यी विभिन्न शीर्षकबाट आएका पैसा पनि जोडिएका र यो हामीले अलरेडी नगरसभा मार्फत बाँडफाँड गरिसकेको हुनाले यो छुट्टै बाँड्नको लागि उपलब्ध नहुने बेहोरा म अनुरोध गर्न चाहन्छु।
त्यसको बाटो चाहिँ के हो त?
ल बाटो देखाइदिनु।
अलिकति होइन सर, जुन हाम्रो नगरसभा बस्दैछ त्यो नगरसभाबाट चाहिँ राजस्व सञ्चय कोषबाट यो खर्च गर्ने भनेर हामीले रकमान्तर गर्न मिल्छ कि मिल्दैन?
हाम्रो जुन टोटल बजेट छ 1 अर्ब 89 करोडको जुन बजेट छ नि, त्यो बजेटको सीमा थपेर बढाउने हो भनेदेखि चाहिँ अनि त्यसपछि बजेट हामीलाई बाँडफाँड गर्नलाई त्यो निस्किन्छ। होइन भनेदेखि कुनै योजना कटौती गरेर कुनै खर्च कटौती गरेर त्यसबाट पैसा निकालेर यसमा खर्च, किनभने यो चाहिँ अरू अनुमान नगरिएको खर्च थपियो, अनुमान गरेको पैसा बाँडिसकेको छ भनेपछि त त्यो आम्दानी पनि अनुमान थप गर्नु पर्यो नि त।
बुझ्यो।
अब यसलाई यसो त्यो सकेको छैन है, फेरि छिटो सक्नु खतरामा छ कि।
अबदेखिको चाहिँ
खगेन्द्र सरको सुझाव आयो, यो कोषाध्यक्ष राजेश्वर भनेको मुटु नै हो।
नगर प्रमुखज्यूको हामी जस्तै अब उहाँलाई चाहिँ नि के छ भने कानुन यस्तो छ, यहाँ 7 दिनपछि महासभा त्यसो गर्ने हो, सबै महाशाखा प्रमुखले यता बाटो देखाएर जाने हो। अब हामी सिक्दैछौँ। त्यसो हुँदा स्वीकृति भएको बजेट 1 अरब 89 करोडमा को को वडाको बजेटमा चट्टै काट्न चाहिँ सल्लाह दिनु मिल्ने, कति मिठो मिल्ने, काट्न मार्न पाइन्छ, अर्काको अधिकार खोज्न पाइन्छ। यति पनि चाहिँ नि महाशाखा प्रमुखले विचार विमर्श गरेर अनि चाहिँ नगर प्रमुखले सुझाव दिनुपर्छ के, निर्णय गरेर अनि अनुमोदन गरेर ल्याउनुपर्छ। वडा के भइरहेछ, वडामा स्वीकृति भएको बजेट कति गएका छन्, आन्तरिक आम्दानी को कोबाट कति आएको छ, अनि हामीले बनाएको गुरु योजना अनुसार पैसा कुन कुन शीर्षकबाट आएन, प्याट्ट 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 काट्नु, खुकुरी योजना काट्नु पाइन्छ अहिले। डट पेनले काट्नु त किन काट्नु, हामी डट पेनको चाहिँ हिसाब किताबबाट काम गर्नु पर्ने हुँदाखेरि अहिले सरले भन्नुभएको थियो ट्याक्क 11 लाखको आम्दानीलाई रकम अन्तर शीर्षक अन्तर स्थानीय सरकार भइसकेपछि स्थानीय सरकार शीर्षक अन्तर गर्ने, शीर्षक नमिलेकोलाई मिलाउने, रकम अन्तर गर्नेलाई गर्ने भनेको यही हो, मौकामा हिरा पर्ने हो। अहिले चाहिँ नि नगरसभामा आउँदाखेरि 11 लाख आम्दानीमा 1 अरब 89 करोडमा 11 लाख थपेर जाउँ, आम्दानी बढाउँ, खर्च गरौँ।
ल त्यही गरौँ, सबैले
त्यही गर्नु, वडा रुइरहेको छ।
हामी एक पैसा काट्नु दिएन, वडा काट्नु
वडा रुइराखेको छ, सबै कुरो सबैजना रुइराखेकै मात्रै है। यो
अनि ताली पर्छ नि यहाँ साह्रै पर्छ ताली।
राजस्व परामर्श समितिको बैठक बस्ने बेला
अबदेखि यो धरान उत्सव गर्दाखेरि चाहिँ कि त बजेट पर्याप्त रूपले छुट्याउनु
अब चाहिँ
होइन, यस्तै छ, यस्तो छ।
पहिला, होइन भने कि त यसलाई चाहिँ एकदम कम गरेर सानो गरेर जाउँ हामी।
ए अध्यक्षज्यू ठिक छ, हामी अलिकति 8 नम्बरमा जाउँ कि, तर अलिकति मैले यहाँ अलिकति के भन्न चाहेँ भने हामीले यो बजेट बनाउने बेलामा नि यी कुराहरूको बारेमा चाहिँ हामीले सबैले अलिक ठुलो मन गर्नै पर्छ क्या।
जे मात्रै काट्नै सक्यो। 8 नम्बरमा जाउँ, नगर 8 नम्बर
मैले त्यतिखेर पनि भने त हो, 25 लाख राखौँ भन्दा होइन होइन भन्दै फिगर गर्दै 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 सबै चाहिँ नि होइन, सबैको चित्त बुझाउँदाखेरि
गर्नुपर्छ
लाग्ने खर्च पनि छुट्याउनु।
होइन खगेनजी 30 लाख राखौँ भनेको भरे हुँदै हुँदै आएर 15मा झऱ्यो।
होइन, गर्छु मेयर साहब, गर्ने हामी त
होइन, अब गर्नुपर्छ यो हुन्छ नि, यो
अब चाहिँ अब यो आउँदो सालदेखि चाहिँ ठ्याक्कै अलिकति छुट्याएर राखौँ है, पछि यो नगरौँ।
मेयर साहब, यो सहकार्य गर्दा यो यति धेरै खर्च चाहिँ सहकार्य गर्दाको पनि परिणाम हो क्या। हामीले सोचेको भन्दा उहाँहरूले व्यावसायिक रूपमा चाहिँ ठाउँहरू बनाइदिइसकेपछि त त्यसै पनि हाम्रो त कन्ट्रिब्युसनमा त बढ्ने भयो नि त।
ठिक छ, त्यसमा केही ऊ पनि भएको छ, त्यो ठिकै छ, ठिकै छ। 8 नम्बरमा जाउँ। गुणस्तरीय बाटो बनाउने सम्बन्धमा आगामी दिनहरूमा नगर तथा वडाले नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरी अस्फाल्ट गरौँ भन्ने आयो।
ठिक ठिक।
ल धन्यवाद छ। स्तरीय बाटाहरू बन्ने भए अब कसैले पनि प्रिमिक्स नगर्नु होला,
सबै अस्फाल्ट लाउने ठाउँमा चाहिँ के गर्ने? अस्फाल्ट नहुने 10 फिटे 14 फिटेमा चाहिँ के गर्ने सर?
ताली ताली
अस्फाल्टै लाउने, अस्फाल्टै लाउने, 6 फिटेमा पनि अस्फाल्टै लाउने हो।
भरेर टाली लाउने।
त्यो अस्फाल्ट चाहिँ खप्दो रहेछ क्या।
तर एउटा सुझाव चाहिँ राख्नु पाइएन।
त्यो
यस्तो यस्तो
इन्जिनियरज्यू कहाँ हुनुहुन्छ? प्रमुख इन्जिनियरज्यू, सुझाव हाम्रो है
एकचोटि सुरजजी तपाईँको आयो यहाँ फेरि, आज सुरजजीको थुप्रो आयो हो पालो।
नगर होइन, मेरो सुझाव, मेरो सुझावहरू उहाँले सोध्ने
वडा अध्यक्षको भन्दा धेरै सुझाव के अरे हाम्रो के भन्छ अरे सुरजजीको पालो आइरहेछ आज त।
होइन, यसो अहिले म भन्छु अनि उत्तर दिनु होला।
मेरो सौभाग्य भन्नु पर्यो।
सुरज सर एकछिन है, नयाँ युगको यात्रा गर्दाखेरि अहिले चाहिँ नि यो काम छैन गणतन्त्र भन्ने पनि छ नि त, उखानहरू, यो उखान भन्नुपर्छ कि यथार्थ हुन सक्दैन, यथार्थ गणतन्त्रै हो। त्यस कारणले अक्सपाल गणतन्त्रको युग अनुसारको यात्रामा आएको नयाँ मेटेरियल हो। के हो अक्सपाल भन्दा अघिल्लो कार्यकालमा छिर्दाखेरि अक्सपाल अक्सपाल हामी त प्रिमिक्स प्रिमिक्स भन्थ्यौँ, कालो पनि हेर्थ्यौँ कालो, तर अक्सपाल र प्रिमिक्सले लेखाजोखा गर्नु नितान्त आवश्यक छ। इन्जिनियर टन्नै छ हाम्रो धरान महानगरपालिका स्थानीय सरकार हो, प्रत्येक वडामा इन्जिनियर सब इन्जिनियर हो, व्यवस्था छ। तर हामी परीक्षणकालको यात्रा क्रममा त्यो प्रिमिक्स मार्फतबाट बनिएको बाटो 11 वर्ष थाम्ने, 9 वर्ष थाम्ने, अक्सपाल पोहोरको यसपालि सुकी फ्याँक्ने, यो चाहिँ मापदण्ड अक्सपाल भनेर हामी निर्णय गऱ्यौँ। 14 फुटे के 10 फुटेको अक्सपाल गरौँ, ठिक्क त्यसको फाइदा के त भन्दा अक्सपालमा मापन राम्रो आउँछ, 40 40 झर्छ, 50 50 झर्छ। प्रिमिक्समा यसो थर थर पार्दाखेरि ग्याजेङ गुजुङ के हुने हो, जसले राम्रो हेऱ्यो गोलमेल गर्यो उसको राम्रो हुन्छ। तर प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ अघि मैले भने प्रिमिक्स अन्तर्गत गरेका बाटाहरू 9 वर्ष 11 वर्ष थामिहाल्यो। म 15मा देखाइदिन्छु तपाईँहरूलाई।
इन्जिनियर हाम्रो सुरज सरै हुनुहुन्छ, आदरणीय सर। र अस्पालबाट बनिएको बाटो 2 वर्ष भत्किएको छ। त्यसको मात्रा चाहिँ तातो चाहिँ हाम्रो नगर प्रमुखजीले चिसो भएर एक दुई चारवटा टिप्परको फ्याँकी पनि दिएको छ, सर फ्याँकिदिएको छ। त्यो यथार्थ कुरा हो। त्यही कारण हामी आज नीतिगत निर्णय गर्दा बाटो गुणस्तरीय राम्रो बनाउन अस्पाल प्रयोग गर्ने भन्ने, मेटेरियल कसले चेक गर्ने, वडा अध्यक्षले गर्ने कि मेयरले गर्ने कि कसले गर्ने? त्यस कारण इमान्दारिता जब सहभागी हुन्छ, सहभागी सक्रिय इमान्दार जवाबदेही बन्नलाई चाहिँ अस्पाल धरानमा आवश्यक हो। धरान समतल खालको बाटो छैन, अरालो खालको भौगोलिक खालको छ। अरालोले खदाल्दा कतिको खदालेर कहाँ लान्छ। र यो सिंहदेवी चोकको बाटो अस्पालै गरेका छौँ, भानचोकको बाटो अस्पालै हो। अनि एक वर्ष थामेको छ कि छैन, किन थामेन त्यो, किन थाम्दैन त्यो अस्पालको? सबै अस्पाल छ, त्यहाँ पोलिँदैन। प्रथम कुरो अहिले उपमेयरज्यू हाम्रो कुरा सुन्नु पऱ्यो, अहिले प्रिमिक्स पोल्नु दिँदैन, धुवाँ हुन्छ, वातावरण हुन्छ, जग्गा छैन। हिजो थियो, समयले माग गर्दा अस्पाल ठिक छ, तर अस्पाललाई कति डिग्रीमा आइपुग्नु पर्ने? हिजो इनोरामा थियो, कहाँ थियो, अहिले सतीसालीमा आएको छ। यतिको यात्रा गर्दाखेरि अस्पाल पोल्नले धरानमा किन आवश्यक छैन? जति नजिक भयो, जति तातो आयो त्यति नै अस्पालको त्यो तातोपनले दह्रो थाम्ने होला। ल्याउनु त ल्यायो, गुरुजीलाई पिसाब पनि आउनु सक्छ, कहिले उल्टी आउनु सक्छ, कहिले बाटो जाम होला, कहिले के होला, गाडीको मेसिनरी कुरा के बिग्रियो होला। अनि आउँदा आउँदै आउँदा आउँदै आउनु त आयो, कहिले आउँछ भनेर पर्खेर बस्छ गाडी, आउनु त आयो, आयो चिसो भएर आयो, अगाडिको तातो बिचको चिसो, अनि अगाडि पछाडि तातो, कतिखेर सुँगेर कट्याएर बस्ने हामी। त्यस कारणले प्राविधिक टोलीले यसलाई आज पास गरेको कुरामा हाम्रो यात्रा गाली हामी खान्छौँ, गाली जनप्रतिनिधि खाने हो, वडा अध्यक्षले के खायो के खायो, हामी के खान्छौँ, के खान्छौँ? हामी खानु आएको होइन, गर्न आएको। हामी गर्ने क्रममा त्यहाँ त्रुटि कसले गर्ने, मापन कसले गर्ने, कार्यक्षेत्र कसको हो, सेटिङ नहोस्, यो वा त्यो नहोस्, इमान्दारिताको साथ अगाडि बढोस्। अस्पाल गर्ने ठिक छ, तर लङ लास्टिङ होस्, यति सुझाव दिएँ।
मैले यो आक्सफलको विषयमा एउटा कुरो राखेँ ल, सुरज सर। यो अघि यो प्रिमिक्स र अक्सफालको जुन विषय छ नि, त्यो अक्सफालको चाहिँ तपाईँको जुन मेसिन जुन हुन्छ, त्यो मेसिनको जसको त्यो जुन चौडाइको जुन मापदण्ड हुन्छ, त्यो त प्रायः जस्तो हाइवेतिर चाहिँ आक्सफल चाहिँ तपाईँको चाहिँ लगाउने पनि उचित पनि देखिन्छ र राम्रो पनि हुन्छ। त कतिपय ठाउँमा त तपाईँको चाहिँ अक्सफाल लाउने त लाउने, मेसिनै नछिर्ने किसिमको अवस्था आयो भने त्यसलाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ हामीले चाहिँ सोच बनाउने त होइन? किनभने मान्छेलाई बाटो चाहिएको छ, कालो पत्रै चाहिएको छ। त्यो किसिमको अवस्थामा मैले एउटा कुरो राखौँ, अघि मैले राख्ने पाइनँ, मैले सम्बोधन गरिनँ हजुरहरूलाई। मैले अघि यहाँ कुरो राम्रो आएको छ, हामीले कुनै पनि हाम्रो धरानलाई बनाउनको निम्ति मेयर साहबले र उपमेयर साहबले मात्रै पुग्दैन, हामी सबैले मिलेर आफ्नो आफ्नो पहुँच अनुसारको हामीले चाहिँ राज्यमा, प्रदेशमा, केन्द्रमा मागेर हामीले काम गर्नै पर्छ। त्यो कुरो अघि आएको छ, त्यो राम्रो कुरो पनि हो। तर माग्दाखेरि चाहिँ ल है मेयर साहब हामीले मागेको छौँ है भनेर मेयर साहबले दुईवटा कुरोहरू भन्दाखेरि, उपमेयरज्यूलाई भन्दाखेरि सायद नै कसैले पनि भन्दैन। तर हामीले मागेर ल्याउँदाखेरिको अवस्थामा चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो वार्डमा, सबैले आफ्नो आफ्नो वार्डमा माग्ने त हो नि होइन, आफ्नो आफ्नो वार्डमा माग्ने हो। माग्दाखेरि चाहिँ जानकारी गरेर माग्ने। मैले अस्ति एउटा कुरो पनि गरेँ, हाम्रो चाहिँ अहिले मन्त्री हुनुहुन्छ भूपेन्द्र राई चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ प्रदेश सरकारमा है। हाम्रो निकेतन स्कुलको जुन त्यो रथ रोडदेखि जुन तल आउँछ त्यो 100 मिटरभन्दा अझ बढी छ। अब त्यहाँ आउँदाखेरि तपाईँको हामीले चाहिँ कतै अब मन्त्रीज्यूले र हामीले खानेपानीको पनि चाहिँ हाम्रो सचिव हाम्रो प्रदीप बान्तवज्यूलाई पनि चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ कुरोकानी गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले ठोकियो क्या, त्यहाँ चाहिँ अक्सफल नपुग्ने अवस्थाहरू छ। त्यहाँ चाहिँ बाहिर अब प्रदेश सरकारबाट चाहिँ होइन हाम्रो मन्त्रीज्यूहरूले र अब हाम्रो बान्तवज्यूहरूले चाहिँ त्यो बजेट चाहिँ हामीलाई दियो भने चाहिँ हाम्रो चाहिँ इन्जिनियरज्यूले र हाम्रो प्रशासनिक अधिकारीज्यूहरूले चाहिँ त्यसप्रति पनि ध्यान आकर्षण जाओस् भन्ने यति नै म सुझाव राख्न चाहन्छु। धन्यवाद।
म अलिकति राखेँ। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखहरू, नमस्कार, अभिवादन। यो अहिले अब हामी करिब करिब 2 वर्ष 2.5 वर्ष भयो अनुगमनको जिम्मा, कानुनी जिम्मा उपप्रमुखलाई हुने गरेको छ।
र त्यो जिम्मेदारी पुरा गर्दै आइएको छ। अब धरान उपमहानगरपालिकामा भौतिक पूर्वाधारतर्फको अनुगमन हामी प्राविधिक मान्छे त होइन, पोलिटिकल मान्छे हो, जनप्रतिनिधि हो, हामीले हेर्न जान्छौँ। हामीले हेरेका कुराहरू कहिलेकाहीँ प्राविधिक हिसाबले फेल भएको कुरा हामी देख्दैनौँ। जस्तै एक दुईवटा कुराहरू उठे, कालो पत्री लागेको छ, कालो छ, हेर्दा कालो देखेपछि कालै भन्नु पऱ्यो, यसो गर्दा चिल्लो पनि देखिने। र काहीँ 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 चाहिँ एउटा बाटो अन्तिममा भत्क्यो, भत्किने बित्तिकै त्यो बाटो जस्ताको तस्तै बनाउनु लाग्यो। 9 नम्बरको यहाँ हुनुहुन्छ त्यो ठाडो बाटो सुरुमा अलिअलि खनी खोसियो, स्टन गऱ्यो भने साथीहरूले त्यस्तै त्यस्तै लाग्दै थियो, पछि त्यही बाटो भत्क्यो पनि। त्यसरी पुनः बनाउन लाग्यौँ हामीले। बनाउन लाउँदाखेरि अब यहाँ गर्दा थियो, यहाँ गर्न जरुरी पनि छैन, सम्झौता बमोजिम काम गर्ने भने अहिले त्यो बाटो फेरि अहिले भत्किएको छैन, त्यो बाटो फेरि अहिले त्यतिखेर इमिडिएट भत्किएन। त्यो बाटो चाहिँ प्रिमिक्सबाट गरिएको रहेछ, प्रिमिक्स प्रविधि प्रयोग गरेको देखियो। अब झट्ट हेर्दाखेरि यस्ता मसिना बाटाहरू, दुई चारवटा बाटाहरू जो प्रिमिक्सबाट गरिएका बाटाहरू सडक सुडुक एक वर्ष कटिसकेपछि सबै त्यो लुतो लागेको कुकुर जस्तो देखिएको छ एक दुईवटा बाटाहरू। त्यो नगरपालिकाले गरेको त होइन, वडाले गरेको देखिए। अब नगरपालिकाको त्यो एउटा थियो, वडाकाहरूको पनि एक दुईवटा चाहिँ त्यो देखिएको छ। त्यो के कारणले हो, प्राविधिक कारण हो त त्यहाँ सम्बन्धित वडाका प्राविधिकहरूले भन्नुहुनेछ होइन, त्यस्तो पनि देखिन्छ। तर जहाँ आसफाल्टबाट बनाइएको छ त्यो आसफाल्टबाट बनाइएका बाटाहरू राम्रा पनि छन् होइन। अहिलेसम्म त्यो बारेमा यो बिचमा हामीले हेरेका बाटोहरू त्यो दायाँ बायाँ देखिँदैन होइन, देखिएको छैन अहिलेसम्म हेर्दाखेरि। अब भत्कियो भने इमिडिएट बनाउन लाउने कुराहरू भए होइन, एक दुईवटा चाहिँ नि अब हामीले हेरिरहेछौँ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के हो भने अहिले हामीले चाहिँ नि होइन, अहिले अझै मैले अलिकति राख्छु म यो कुरो अलिकति म राख्छु।
त्यो सिंहदेवी चोक ओह्रालोको त्यो बाटो चाहिँ के भयो? पोहोर बनेको अहिले सुरु भएको छ।
अब अहिले यो कुरो सुन्नुहोस् है अध्यक्षज्यू, यो अहिले हामीले प्रिमिक्सलाई प्राथमिकता नदिउँ, आसफाल्टलाई नै जोड गरौँ। प्रिमिक्सका कुराहरू पनि कतिपय कुराहरू अघि मैले भने, त्यसको अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो तपाईँलाई फेरि मैले वडाहरूले बिगाऱ्यो भन्ने कुरा गरे होइन है। त्यो प्रिमिक्स हेर्न जाने प्राविधिकले हेर्ने, वडा अध्यक्षले कहाँ देख्ने, उपप्रमुखले सबै कुरा हामी प्राविधिक कुरा त जान्दैनौँ नि त। प्रिमिक्स पनि लङ टर्ममा टिकेका एउटा बाटाहरू पनि छन्, त्यो पनि हेरिएको छ। तर इमिडिएट भत्किने अलि बढी चाँडो चाहिँ नि भत्किएको हामीले देखेको कारणले गर्दाखेरि हामी सबै त्यसमा सहमत भएर यो आसफाल्ट प्रविधिलाई प्रयोग गरौँ। आसफाल्ट अलिकति महँगो हुने होइन। अब मेरो विचारमा उपभोक्ता समितिहरूबाट काम गर्ने सायद अब 10 त्यो बाटो चाहिँ यसले चाहिँ ब्रेक हुन्छ होला, किनभने त्यो चाहिँ नि उता के अरे त्यो प्रिमिक्स बनाउने आसफाल्ट बनाउने प्रविधिबाटै ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि स्रोत साधनहरू सबै चाहिँ नि अलिक व्यवस्थित गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अब हामीले चाहिँ तपाईँ वडा अध्यक्षज्यू साथीहरूलाई पनि के भन्छु भन्दाखेरि हामीले नगरपालिका आफैले प्राविधिक परीक्षण गर्ने सबै सामानहरू नगरपालिकाले खरिद गरिसकेको छ। हामी त्यहाँ पनि टेस्ट गर्ने गरेका छौँ, त्यहाँ पनि हेर्ने गरेका छौँ। अब मात्र यो स्क्यान गर्ने के अरे त्यो रडहरू स्क्यान गर्ने यो अहिले हामीले उ गरिसकेको के भन्छ त्यसलाई
स्टिल स्क्यानर
स्टिल स्क्यानर चाहिँ ल्याउन बाँकी छ, त्यो पनि हामी फेरि ल्याउँछौँ। त्यस पछाडि हाम्रा सबै बाटाहरू होइन, चाहे प्रिमिक्स गरेको होस्, चाहे आसफाल्ट गरेको होस्, चाहे अरू रड डन्डी यो चाहिँ नि सिमेन्टी प्रयोगको कुरा, यी सबै कुरा हेर्न सक्ने प्रविधि धरान उपमहानगरपालिकाको अनुगमन अन्तर्गतको एउटा शाखामा हामीले सबै सामानहरू किनिसकेका छौँ। अब त्यतातिर पनि जोड गर्ने, कतिपय हामी आफैले हेरेर चाहिँ नि त्यो नहुने भएको कारणले प्रविधि मार्फत पनि हेर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब अघि पनि मैले भने अब नगरपालिकाले गरेका त्यो जस्तै अब यहाँ त्यो सिंहदेवी चोकको ओह्रालो बाटो आसपासै हामीले गरेको त्यो किन भत्क्यो भन्ने प्रश्न, त्यो त त्यो गम्भीर प्रश्न पनि हो, हामी त्यो हेर्नुपर्छ। त्यस्ता प्रश्न उठेपछि छानबिनै पो गर्नुपर्ने हो कि होइन? होइन, किन भयो त? हामीले हेऱ्यौँ होइन, त्यो देखेको कुरा त त्यो पनि गर्नुपर्ने हो कि त्यो स्थिति पनि आउन सक्छ, किनभने यो प्राविधिकहरूबाटै यो प्रमाणित हुने कुराहरू हो होइन। अब नगर प्रमुख आएर क्यामेरा लिएर गुटुटुटु हिँडिरहेको छ, उपप्रमुख हिँडिरहेको छ, वडा अध्यक्षले झारझार भनिरहेको छ, सबै गरेका छन्। भरे प्राविधिकले हामीलाई त्यो चाहिँ नि अब के गर्नुहुन्छ साथी, राम्रै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। हामी त्यो कुरालाई पनि अलिकति मनन गरौँ। र फेरि पनि म भन्छु, आसफाल्ट प्रविधिमा हामी सहमत भयौँ। प्रिमिक्सको हकमा चाहिँ भन्दा प्रिमिक्स हामी सकभर प्रयोग नगरौँ। प्रिमिक्स गर्ने ठाउँमा बरु हामीले त्यो के अरे टाइल अहिले ब्लक सिस्टमलाई प्रयोग गरियो भने साना बाटोहरूमा सुन्दर पनि हुन्छ, त्यतातिर हामीले चाहिँ जान राम्रो हुन्छ भने म अध्यक्षज्यूहरूले अघि एक दुईवटा प्रश्न उठाउनु भयो, प्रिमिक्सले गर्दा
ब्लक
त्यो ब्लक पनि एनएसको गुणस्तर प्राप्त।
बन्ने स्थितिमा के हो भन्ने कुरा चाहिँ त्यो ब्लकतिर जाउँ जस्तो मलाई लाग्छ। र बाँकी प्राविधिक परीक्षण चाहिँ अघि पनि मैले भने हाम्रो धरानको महानगरपालिका त्यसलाई गरेको छ। अब त्यसको खर्च व्यवस्थापन कुरा पछि बजेट बनाउँदाखेरि त्यसलाई त्यही ढङ्गले सम्बोधन गरेको छ। बाँकी सबै कुराहरूको गुणस्तर चेक गर्ने कुराहरू प्रविधि मार्फत पनि जानको निम्ति म आग्रह गर्न सक्छु। धन्यवाद।
मैले यसै विषयमा अलिकति केही राखेँ, सम्बोधन अघि मैले गरिसकेँ। प्रिमिक्सले को बाटो कमजोरी नै हुन्छ भन्ने कन्सेप्ट राख्नुहुन्न जस्तो लाग्छ, किनभने 2071 सालमा आडा लाइनको तेर्सो बाटो अहिले पनि त्यहाँनिर पाइप लाँदाखेरि भत्किएको जति छ त्योभन्दा अरू एउटा केही पनि भएको छैन, त्यो प्रिमिक्सले नै गरे हो। अक्सफोर्डको बाटो दह्रो हुन्छ भनेर अघि उदाहरण आए, यी यस्ता बाटाहरू धेरै छन् अक्सफोर्डका पनि कमजोरी भएका, तर त्योभन्दा अगाडि हाम्रो प्रिमिक्स सामान र अक्सफोर्डको सामान चेक गर्ने कुनै यान्त्रिक साधन छ कि छैन, जो चाहिँ बाटोमा प्रयोग गर्नुभन्दा अगाडि आउँदै गरेको सामान आउँछ नि, जुन टिप्परमा आउँछ, त्यो खालको टिप्परमा आउँदाखेरिको त्यो सामान चाहिँ सही छ कि छैन, हामीले लाउन उपयुक्त छ कि छैन भनेर हाम्रो प्राविधिक सहित त्यो यान्त्रिक प्रयोग गरेर लगाउन मिल्ने छ भने प्रिमिक्स लाउँदा नि हुने होला। केही नभएको त्यो बाटोले प्रमाणीकरण गर्छ। अहिले पनि त्यो बाटो रिपिच गर्नुपर्ने अवस्थामा उमेरले पुग्यो, तर त्यहाँको भौतिक संरचनाले पुगेको छैन। भनेपछि यो अवस्थामा बाटा नबनेका होइन, बनेका छन्, तर बनाउने शैली र बनिने शैली र उपभोक्ता समिति वा ठेकदारको प्रविधिले पनि अलिकति बाटोहरूमा समस्या आयो। धरानमा विकराल रूपमा छ। आफैलाई कहिलेकाहीँ त यस्तो फिल हुन्छ कि कम्तीमा 5 वर्ष टिक्दैदेखि त हामी अर्को बाटो 5 वर्ष पछाडि बनाउँथ्यौँ नि जस्तो पनि आफूलाई फिल हुन्छ क्या, हिँड्दाखेरि नि त्यस्तो अवस्थामा पुगेको छ। यसलाई केही न केही न्यूनीकरण चाहिँ गर्नुपर्छ, तर दुइटैबाट चलाउँदाखेरि बाटो कमजोरी हुने होइन, बाटो दह्रो हुन्छ, तर आउने सामग्री चाहिँ मापन गर्नु पर्यो, लाउने सामग्री चाहिँ मापन गर्नु पर्यो, त्यसको यान्त्रिक रूपमा कसरी मापन गर्न सकिन्छ त्यसलाई प्रविधिमूलक बनाउनुपर्छ जस्तो मलाई लागेको छ। मेरो भनाइ चाहिँ।
यो नि अलिकति एउटा अघि कुरो पनि आयो कि म अलिकति एउटा राखिदिएँ यो अस्पाल र प्रिमिक्सको विषयमा। अहिले हाम्रो कार्यपालिका सदस्यज्यूले भने जस्तै त्यो नाप्ने मापदण्ड अनुसारको तातो हिट जति हुनुपर्ने हो त्यो आयो कि आएन, त्यसको गेज जति हो 50 mm 40 mm 30 mm कति हो त्यो ठिक भयो कि भएन। धरान 16को साँगुरी मार्ग प्रदेशको बजेटबाट बन्यो, माथिल्लो साइड पनि राम्रो बन्यो, तल्लो साइड पनि राम्रो बन्यो, बिचमा आएको माल रड्डी माल आएछ धरान 16 साँगुरी मार्ग। र त्यो पछि फेरि हामीले हिरालाल मार्ग बनाउँदाखेरि अनि त्यहाँ फेरि मैले त्यहाँको हिरालाल मार्ग बनाउँदाखेरि रिक्वेस्ट गरेर त्यहाँ फेरि अलिकति जहाँ बिग्रेको ठाउँ हो त्यहाँनिर अनुरोधको भरमा। त्यसैले मैले अघि भन्नु खोजेको सङ्घबाट आए पनि प्रदेशबाट आए पनि जहाँबाट आए पनि धरान नगरपालिकाको प्राविधिकले पनि थाहा पाउनु पऱ्यो, नेतृत्वले पनि थाहा पाउनु पऱ्यो, वार्डको नेतृत्वले पनि थाहा पाउनु पऱ्यो क्या। आज त्यो बाटो बन्दै गर्दा धरान उपमहानगरपालिकाको प्राविधिकले थाहा पाएको भए त्यो बिचको चिज चाहिँ बिग्रेको छ। अब त्यो प्रदेशको प्राविधिकले ठिक छ भनिदियो, प्रदेशको प्राविधिकै बसेर बनाएको थियो, कमसेकम उसलाई त के माग्यो धरानको, कमसेकम धरानकै प्राविधिक भइदिएको भए नगरपालिकाको प्राविधिकले गएर त्यो चेक गरिदिएको भए, त्यो तापक्रमहरू सबै चेक गरिदिएको भए त्यो बिचको एउटा टिप्पर चाहिँ चिसो माल ल्याइदिएछ। पछि त्यो टिप्परवालाले मलाई यो त बिग्रिन्छ जस्तो त लागिरहेको थियो भनेर भन्यो। पछि हिरालाल मार्गको पनि ल्याउने चाहिँ फेरि त्यही टिप्पर क्या, टिप्परवालालाई पनि थाहा रहेछ त्यो माल ल्याउँदा चाहिँ त्यहाँ बिग्रिन्छ भन्ने कुरा हो। त्यसैले हाम्रो प्राविधिकहरूले जहाँसुकैको काम हुँदाखेरि पनि थाहा पाउनु पऱ्यो र धरान नगरपालिकाको प्राविधिकले त्यहाँ जुन चेक गर्ने चिजहरू लगेर चेक गरिनु पऱ्यो। र सानो सानो बाटोमा अघि म्यामले भने जस्तो कति अंशबन्डको बाटोहरू पनि छ, 8 फुट 10 फुटको बाटोहरू पनि छ, त्यो बाटोहरूमा सानो सानो 14 फुटको बाटोहरूमा टाली पनि लाउनु पऱ्यो। टाली लाउँदाखेरि पानीहरू बिग्रियो भने पनि त्यो टाली उक्काएर धाराहरू बनाउनु पनि सजिलो हुँदो रहेछ, फेरि तुरुन्तै बनाउँदा पनि त्यो सेवाग्राहीलाई पनि त्यो कस्ट पनि कम लाग्दो रहेछ र त्यसले हिट पनि हुँदैन रहेछ, चिसो पनि अलिकति जे होस् त्यति गर्मी पनि हुनु दिँदैन रहेछ। र त्यो लाउँदाखेरि चाहिँ गुणस्तर, नेपाल गुणस्तर प्राप्त एनएसको टाइल लाउनु पर्यो भनेर नगरपालिकाले त्यो खालको एउटा निर्णय पनि गरेर त्यो एउटा बनाएर विधानमा हामीले कोड गरेर त्यसरी जानको लागि पनि मैले मेयर साहबलाई त्यो चाहिँ प्राविधिकहरूलाई त्यो शाखालाई चाहिँ अनुरोध गर्नुको लागि पनि हार्दिक अनुरोध गरेँ। हस् त, धन्यवाद।
सुरजी राखिदिनुहोस्।
यही विषयमा मैले अलिकति कुरा राखौँ।
विषय
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू लगायत सम्पूर्ण यो विषयमा मैले अलिकति कुरा के राख्न चाहेँ भने यो असफाल्ट कङ्क्रिटको बाटो राम्रो चाहिँ राम्रो, तर जस्तै उपभोक्ता समितिहरूले गरेको सानसानो बाटोहरू जति पनि हुन्छ त्यस्तोमा चाहिँ काम गर्ने यो 5-10 लाख 10-15 लाखको काम गर्ने ठेकेदारै नपाइने रहेछ क्या यसमा चाहिँ। अब यस्तोमा चाहिँ के गर्ने त? अब कतिपय ब्लकै नलाउने ऊ कालोपत्रै गरेर जाने भन्ने कुरा हुन्छ र त्यस्तोमा काम गर्ने ठेकेदार पाइँदैन। यसको लागि चाहिँ नगरपालिकाले केही योजना छ कि? किनभने मैले रिसेन्ट सुनेको कुरामा दुई तिन ठाउँ उपभोक्ता समितिहरूसँग चाहिँ कस्तो कुरा आयो भने अबदेखि चाहिँ नगरपालिकाले गर्ने अरे पिचिङ चाहिँ उपभोक्ताले गरेको राम्रो भएन भनेर पैसा चाहिँ हामीले नगरपालिकामै बुझाएको छौँ भनेर एक दुई ठाउँमा भन्नुभयो होइन। यो चाहिँ कि समग्र सबै धरानभरिको बाटो चाहिँ एकमुष्ट नगरपालिकाले एउटै टाइममा चाहिँ के छ बिड गराएर काम गराउने हो कि? किनभने सानो काम गर्नलाई मैले पनि अब एउटा त्यहाँ रोड मेन्टेनेन्स गर्नुपर्ने छ। अघि उपप्रमुखज्यूले भन्नुभयो जस्तो, अनुराधाज्यूले भन्नुभयो जस्तो एक वर्षपछि त्यो बाटो बिल्सेर गयो। ठेकेदारको फेरि उसको एउटा रेस्पोन्स भनेको 13 महिना जति मात्रै ऊ रेस्पोन्सिबल हुँदो रहेछ। अनि धरौटी अब उसको यहीँ छ, उसले अब म सक्दिनँ भनेर हात उठायो, कति फलोअप गरियो के गरियो छैन मान्छे। अब असफाल्ट गरौँ भनेर यसपालि बजेट गऱ्यो त्यसलाई मेन्टेनेन्स गर्न, ए तपाईँको 8-10 लाखको काम रहेछ, 5-6 लाखको काम रहेछ, म सक्दिनँ गर्दिनँ, असफाल्ट गर्नु पोसाउँदैन भन्छ जसले पनि। अब हो यस्तो बाटोहरूलाई चाहिँ के गर्ने? यिनीहरूको बारेमा चाहिँ नगरपालिकासँग एउटा ठोस नीति छ कि छैन, त्यो चाहिँ कसरी गराउने भन्ने कुरा पनि एउटा कङ्क्रिट एउटा डिसिजन आए चाहिँ सबैतिरको लागि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
होइन, अहिले छलफल चाहिँ ठुलो छलफल हो कि यसको निर्णय चाहिँ बसेर चाहिँ गर्नुपर्छ है। यो सानो सानो बाटोहरूको विषयमा चाहिँ ध्यान दिनैपर्छ हामी। अघि त्यो असफल र प्रिमेक्स जुन कुरो छ त्यो अहिले नै त्यसलाई चाहिँ निर्णयको रूपमा चाहिँ नलानु, अवस्थाहरू थुप्रै आउँछ
शासकीय वडा अध्यक्षज्यूहरू, साथै त्यहाँ कार्यकारी सदस्यज्यू, आजका साथीहरू
आउँछ नि त समस्या। हजुर,
र पत्रकार महोदयहरू, यो आजकलको बारेमा अहिले त्यो कथाले मलाई छुइराखेको छ।
भन्नुहोस्।
मलाई ठ्याक्कै यो चाहिँ अब आजकलको मात्रै कथा आउँदा चाहिँ कहाँ भइरहेको छ, यो चाहिँ चत्र लाइनको लक्ष्मी मन्दिरदेखि माथिल्लोपट्टिको बाटो हामीले पोहोरको साल चाहिँ के अरे बजेट विनियोजन गरेका थियौँ। त्यहाँनिर काम गर्दा गर्दा समयले नेटो काटेर चाहिँ के अरे काम के अरे बजेटै चाहिँ ल्याप्स भयो। अनि त्यो बजेट अहिले चाहिँ गराउनको लागि अब आजकलको आयोजना के अरे आयोजना हिजोको दिनमा त्यहाँ आधी जति काम गरेको छ एउटा ठेकदारले। अब उसलाई दिउँ भने ऊ आजकलसँग ऊ सरोकार ऊ छैन, अब नदिउँ भने आजकलले गरेर जाने। अब यसको सन्दर्भमा चाहिँ मैले के भन्नु खोजेँ भने नगरपालिकाले पनि यस्ता चाहिँ टुक्रा टुक्री नगरपालिकाकै मातहतबाट चाहिँ के बजेट त्यहाँबाट चाहिँ नगरपालिकामा जम्मा गरेर भए पनि त्यहाँ के अरे त्यसलाई के अरे काम गरिदिने वातावरण बन्यो भने त्यो हिजोको चाहिँ काम लगानी खर्च गरेको मानिसको पनि चाहिँ भलाइ हुने भयो। नभए यहाँ चाहिँ के भने दुईवटा तिनवटा टुक्रा चाहिँ एकै ठाउँमा चाहिँ एउटै चाहिँ टेन्डर लगाएर काम गर्दाखेरि अब त्यो फेरि ठेकेदारलाई पनि के हुँदो रहेछ, सामान सार्नु बोक्नुपर्ने के जति के जति बडा गाह्रो मामला रहेछ। त्यसले गर्दा त्यहाँनिर अहिले हामीले पिच गर्नै गाह्रो भइरहेको छ। बजेट विनियोजन गरेका छौँ, तयार भएको छ, तर यहाँनिर टेन्डर के अरे टेन्डर लगाइदिने मान्छे नै छैन, सानो बजेट भएर। अर्को कुरो आसफलको सन्दर्भमा मैले के कुरो गरेँ भने आसफल लगाउने ठाउँ चाहिँ कस्तो ठाउँलाई चाहिँ उपयुक्त हुँदो रहेछ भन्नुहुन्छ भने गाडीको जहाँ चाप छ, जहाँ के अरे प्रशस्त गाडी हिँड्छ र ठुलो गाडीलाई जहाँ मिच्छ थिच्छ त्यो ठाउँको लागि चाहिँ उपयुक्त रहेछ। जहाँ गाडीको चाप पुग्दैन, कमी हुन्छ, त्यहाँ चाहिँ त्यो आसफल होइन, त्यो आफै उक्केर जाँदो रहेछ। यो धरान 11मा के अरे चाहिँ यो मोती मार्गमा देखिन्छ त्यो कुरा। छ के अरे एक वर्ष पुगेको छैन, के अरे सबै उक्किदिएको छ। त्यसले गर्दाखेरि आसफललाई हामीले प्राथमिकता त दियौँ र प्राथमिकता दिँदाखेरि त्यसको रोडको चाहिँ आकारले, त्यसको रोडको चाहिँ क्षमताको आधारमा आसफल गरेर चाहिँ के अरे त्यस त्यो बाटोहरूमा अब त्यो चाहिँ अलिकति लुप बाटो माथि पनि सानो छ, तल पनि सानो छ, बिचमा ठुलो छ, त्यहाँनिर प्रदेशबाट ल्याएको प्रदेशले गरेको थियो, त्यो सबै उकिएको छ है। त्यसले गर्दाखेरि आसफललाई हामीले एकचोटि प्राविधिक तथा नगर प्रमुखमा बसेर यसलाई कहाँ कहाँ के के गर्दा हुन्छ भनेर यसलाई एउटा निर्णायक जुन भूमिका निर्वाह गरेर यसलाई छलफल गरेर अगाडि बढियो भने आउँदो के अरे बाटोहरूलाई कसरी के अरे कुन कुन स्तरको बाटोलाई त्यसै जाने हो भने भन्ने कुरो चाहिँ यो चाहिँ तयार गर्नु म यहाँलाई म निवेदन गर्न चाहन्छु।
हाम्रो सुरजजीको अब सुनौँ है लास्टमा। ल, यो अस्फाल्ट भने के रहेछ भन्ने बारेमा उहाँ प्राविधिकबाट अलिकति केही बुझौँ कि।
धन्यवाद नगर प्रमुखज्यू। यो अस्फल्ट र प्रिमिक्सको अथवा कालो पत्रे सम्बन्धी थोरै प्राविधिक कुरो राख्ने अनुमति चाहन्छु। हामीले समय र परिस्थिति अनुसार हाम्रो प्रविधिहरू पनि नयाँ नयाँ भित्रिँदै आउँछन् देशमा, होइन। अब भनौँ न 5-10 वर्ष अगाडिसम्म हामीसँग कतै पनि अस्फाल्ट प्लान्टहरू थिएन। हामीले मान्छेले जहाँनिर पिच बनाउने हो त्यहीँ चाहिँ अब भुटेर पनि गरिरहेका थियौँ, त्यही नै गरिरहेका थियौँ। अहिलेसम्म म्याक्सिमम् धरानको बाटोहरू 80-90% बाटोहरू त्यस्तै नै छन् पहिलादेखि नै गरिआएको। तर अब प्रिमिक्स कार्पेटिङमा चाहिँ कस्तो हुन्छ भने धुलो जुन गिट्टी हुन्छ त्यो गिट्टीको धुलो सबै उडाएर अनि फेरि त्यसपछि अलकत्रा मिसाएर लगाइन्छ, अनि त्यसमा फेरि धुलो र अनि अलकत्रा लगाएर माथिबाट छोपिन्छ। त्यो माथिबाट छोपिने चिज राम्रो भएन भने पानी छिर्छ, त्यसले गर्दाखेरि ठुल्ठुलो खाल्डो खाल्डो पर्दै जान्छ 2-3 वर्षको दौरानमा। त्यो सबै कुरालाई समाधान गर्नको लागि चाहिँ यो अस्फाल्ट प्रविधि चाहिँ कस्तो हुन्छ, धुलो र गिट्टी चाहिँ सँगसँगै राखेर अलकत्रा अलिक बढी लाग्छ त्यसमा राखेर अनि एकैचोटि पेल्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कन्क्रिट भनेको एउटा ढिक्का हुन्छ नि, त्यो प्रिमिक्स कार्पेटिङ चाहिँ लुज जस्तै हुन्छ। त्यहाँ तपाईँले के भन्छ बाइकको स्ट्यान्ड राख्दाखेरि पनि ग्याच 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 भएर जान्छ। अस्फाल्ट चाहिँ एउटा कन्क्रिटको ढिक्का चाहिँ सिमेन्टको ढिक्का जस्तै भएको हुनाले फुटाउन पनि गाह्रो हुन्छ। त्यो प्रविधि भएको हुनाले त्यो चाहिँ अलिकति उच्च प्रविधि हो। र त्यसमा चाहिँ विशेष गरी मान्छेले गर्ने भन्दा पनि त्यहाँ चाहिँ सबै मेसिनले नै गर्ने हुन्छ, प्लान्टमै गराउनु पर्ने हुन्छ। त्यो प्लान्टमा टेम्परेचर कन्ट्रोल गर्ने हुन्छ। प्रिमिक्स कार्पेटिङ गर्दा त्यहाँ हामी दाउरा बाल्छौँ, अब त्यो कसले टेम्परेचर नाप्ने त्यहाँनिर होइन, 100 डिग्री हो कि 140 डिग्री हो कि अलकत्रा डढिसकेको हो कि त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्लान्टमा सबै कन्ट्रोल भएर आउँछ। र यहाँ आउँदाखेरि पनि हामीले टेम्परेचर नापेर त्यो पेभरले जुन माल झार्छ, माल झार्दाखेरि त्यसमा 40 mm भन्यो भने त्यो स्ट्यान्डर्ड फिक्स गरेर हामीले झार्न लगाउँछौँ। 40 mm भने चाहिँ सबैतिर 40 mm त्यो सेट गरिदिएपछि त्योभन्दा बढी पनि हुँदैन, घटी पनि हुँदैन। अब हामीले प्रिमिक्सबाट गर्दाखेरि चाहिँ मान्छेले छर्किन्छ, कतै 20 होला कतै 50 होला, त्यो युनिफर्म हुँदैन, खाल्डाखुल्डी अलिकति अनयुनिफर्म पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि प्रविधिको हिसाबले प्रिमिक्सभन्दा अस्फाल्ट हो अहिले, किनभने अस्फाल्टको प्लान्टहरू जताततै बनेको छ, धरानमै पनि यो केराबारीको नजिकै पनि त्यहाँ एउटा छन् होइन, यहीँ इटरी यिनीहरूमा थुप्रै छ। त्यस कारणले गर्दाखेरि यो बढ्दो प्रविधि भित्रेको हुनाले हाई क्वालिटीमा किन नजाने भन्ने एउटा कुरो। कतिपय नगरपालिकाले अनिवार्य अस्फाल्टबाटै मात्र गर्ने भन्ने निर्णय पनि गरेको छ। जस्तै ललितपुर उपमहानगरपालिकाले करिब करिब 5-6 वर्ष अगाडि नै त्यो निर्णय गरेको थियो। अझ प्रविधिको उच्च विकास हुँदै गयो भने पछि यो अस्फाल्टभन्दा पनि अझ राम्रो चाहिँ मास्टिक अस्फाल्ट भन्छ। अहिले भारततिर चाहिँ अस्फाल्ट पहिला गरेर अब त्योभन्दा उच्च प्रविधिको मास्टिक अस्फाल्टको चाहिँ प्रयोग गरिरहेका छन्। त्यो चाहिँ अहिलेसम्म हाम्रो देशमा भित्रिसकेको छैन, हाम्रो सरकारले त्यो नर्म्सहरू पनि बनाएको छैन। त्यस कारणले पहिलाको जुन प्रविधिबाट अलिकति अपडेट हुँदै जाने हो। अब यसमा विशेष गरी प्रिमिक्स कार्पेटिङ पनि गरेको पिचहरू राम्रै पनि छन्, नराम्रो पनि छन्। अब अस्फाल्टको राम्रो पनि भयो नराम्रो पनि भयो भन्ने कुरा आयो। प्रिमिक्स कार्पेटिङबाट पनि राम्ररी एकदमै सबै क्वालिटी कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ त्यो पनि राम्रै हुन्छ। तर के भने त्यो क्वालिटी कन्ट्रोल गर्न चाहिँ मेसिनले नगर्ने, मान्छेले गर्ने हुँदाखेरि चाहिँ कतै राम्रो भइदिन्छ कतै नराम्रो भइदिन्छ, त्यसमा रिस्क फ्याक्टर अलिक बढी हुन्छ। अस्फाल्टमा चाहिँ त्यो चाहिँ पूर्णतया चाहिँ कम्प्युटरबाट कन्ट्रोल हुने भएको हुनाले त्यसमा चाहिँ त्यो बिग्रिने अथवा मिस हुने चाहिँ चान्सेसहरू कम भएको हुनाले रिस्क कम हुन्छ। त्यस कारणले गर्दाखेरि अस्फाल्टबाट गरेको काम साधारणतया राम्रै हुनुपर्ने। धरान उपमहानगरपालिका आफैले गरेको अस्फाल्टको पिचहरू नराम्रो कतै पनि छैनन्, कतै बिग्रेको पनि छैन जस्तो लाग्छ। है अध्यक्षले भन्नुभएको 2 नम्बर सिंहदेवी चोकदेखि तलको चाहिँ त्यो सङ्घीय सरकारको सहरी विकास तथा भवन निर्माण विभागले बनाएको बाटो हो। त्यसमा अख्तियारमा उजुरी परेर फेरि अख्तियारको मान्छेहरू आएर छानबिन गरेर फेरि रिपिच गर्न भनेर निर्देशन दिएर फेरि रिपिच पनि गरे। त्यो रिपिच पनि फेरि भत्क्यो। भत्किएपछि अन्तिममा अहिले नगरपालिकाले नै पोहोर साल हामीले फेरि रिपिच गरेका छौँ। त्यो अहिले अब 2-3 वर्ष भइसक्यो, त्यो राम्रै अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो 16 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै कतिपय धरान नगर क्षेत्रभित्र सङ्घ र प्रदेश कार्यालयले गरिदिएका काम बिग्रिदिने, उनीहरूको सुपरभिजन नहुने, एउटै इन्जिनियरले अब थुप्रै ठाउँमा हेर्नुपर्ने भएको हुनाले त्यो सुपरभिजन ध्यान नपुग्ने भएको हुनाले बिग्रिदिन्छ। त्यसको गाली हामीले खानुपर्छ। धरान उपमहानगरपालिकाले बिगार्यो भन्छ, त्यो पुरानो बजारको बाटो बिग्रिँदाखेरि हामीले यति धेरै गाली खायौँ। हाम्रै लाइनको बाटो, मेरो आफ्नै घरको लाइनको बाटो हामीले गरेको होइन, हाम्रो कन्ट्रोल छैन त्यसमा, हामी प्राविधिकको कन्ट्रोल छैन। अब जनप्रतिनिधिज्यूहरूको त कन्ट्रोल भइहाल्छ, मेयर साहब उपमेयर साहबको कन्ट्रोल भइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको त, अन्यथा हामीले नगरपालिका आफैले ठेक्का लगाएर गरेको असफाल्ट कन्क्रिटको काम कतै बिग्रेको जस्तो चाहिँ हामीले अहिलेसम्म भेटेको छौँ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि यो कन्ट्रोल मेकानिजम चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ र विशेष गरी सङ्घ र प्रदेशबाट गरिएका कामहरूमा क्वालिटी कन्ट्रोल चाहिँ नहुने सम्भावना बढी हुन्छ। त्यस कारणले सम्बन्धित वार्डका जनप्रतिनिधिज्यूहरू, मेयर साहब अहिले त्यसैमै पनि लागिराख्नु भएको छ, मेयर साहब उपमेयर साहबज्यूहरूले पनि त्यसलाई कन्ट्रोल गर्न सकियो भने धरानभित्र बन्ने जुन तहको सरकारले बनाए पनि त्यो चाहिँ एउटा राम्रो हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब यसमा अघि हाम्रो ब्रह्मके सरले भन्नुभएको जस्तै कतिपय चाहिँ त्यो 5-6 लाखको काममा आउँदैनन् यस्तो, किनभने यसमा खर्च धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ असफाल्टबाटै गर्नुपर्ने भयो भने चाहिँ दुई तिनवटा मर्ज गरेर, अहिले पनि हामीले त्यसरी नै गरिरहेको छौँ, दुई तिनवटा ठेक्कालाई मर्ज गरेर 25-30 लाख 40-50 लाखको ठेक्का निकालेपछि चाहिँ त्यसमा आउँछन् मान्छेले हालेर अहिले गरिरहेका छौँ। र अब 9-10 फिटको बाटोमा असफाल्ट गर्न अलिक गाह्रो पनि हुन्छ, हाम्रो रमेश दाइले भने जस्तै त्यसमा चाहिँ मेसिनले पेल्नुपर्ने भएको हुनाले त्यसको चौडाइ नै 8-9 फिट हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हामीले प्रिमिक्समा जाने भन्दा पनि बरु अघि भने जस्तै ब्लकको युनिपेभर्स लगाउने चाहिँ सिमेन्ट ढलाइ गरेर गर्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब त्यसैमै फेरि के भन्छ प्रिमिक्स कार्पेटिङबाट गर्दाखेरि चाहिँ अघि भने जस्तै अब ध्यान पुगेन भने त्यहाँ पनि भत्किने सम्भावना भएको हुनाले चाहिँ यो अलिकति यसलाई चाहिँ त्यसरी उ गर्दै हामीले चाहिँ अपग्रेड हुनुपर्छ जस्तो लाग्छ हामीले चाहिँ। र अहिले विशेष गरी महालेखा परीक्षकले पनि यो पिच गर्ने काम चाहिँ हाइली टेक्निकल काम हो। अघि भने जस्तै अलिकति टेम्परेचर मिलेन भने त्यो गरेको सबै पिचै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवार चाहिँ ठेकेदार हुनुपर्छ, उपभोक्ता समिति हुनु हुँदैन भनेर उपभोक्ता समितिले गर्न पाउँदैन भनेर सैद्धान्तिक बिरुजु पनि निकालेछ। किनभने त्यो पिच 9 नम्बर वार्डको उपमेयरज्यूले भन्नुभयो त्यो ठेकेदारले गरेको हुनाले उसले बिगारेर उसलाई फेरि गराउन लगायो, उपभोक्ता समितिले गरेको भए त्यो गराउन सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी जति रिस्क बढी हुन्छ त्यसको टेक्निकल पर्सन, त्यसको सम्बन्धित व्यक्तिले रिस्क लियो भने उसलाई कारवाही गर्न, उसलाई चाहिँ फेरि काम गराउनलाई पनि सजिलो हुने भएको हुनाले अहिले महालेखा परीक्षकले पनि त्यो कुरो औँलाइदिएको छ। र कुनै किसिमको असुल उपर यसपालि यति धेरै असुल उपर गर्नुपर्ने भनेर पनि लेखिदिएका छन् महालेखा परीक्षकले। उपभोक्ता समितिलाई भुक्तानी गरिसकेपछि त्यो असुल उपर गर्न निकै गाह्रो हुन्छ। ठेकेदारसँग हामीसँग 5% धरोटी उसको रिटेन्सन एमाउन्ट हुन्छ, त्यसबाट कटाएर पनि हामीले चाहिँ मलेपको त्यो जुन बेरुजु त्यसलाई फर्चोट गर्न पनि सजिलो हुने भएको हुनाले यसलाई समग्रमा यसरी टेक्निकली हाम्रो प्र्याक्टिस पहिला एउटा थियो, अब अहिले ऐन कानुन र प्रविधि फरक परेको हुनाले त्यसलाई चाहिँ समय सापेक्ष हामी ढल्किँदै जानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद।
यसो गरौँ त अब